चलखेल हुने, विकास नहुने आदि इत्यादि कुराहरू थियो र दुई तिहाईको सरकार पनि तपाईँ हामी सबै जनताले दिएकै हौँ। आज त्यो तमासा देशका जनताहरूले भोगिरहेका छन्। हिजो भनिन्थ्यो पञ्चायतकालमा भ्रष्टाचार दरबारमा भयो भनेर सारा देशवासीहरूले भन्दै थिए चाहिँ दरबारमा भ्रष्टाचार भयो भनेर। त्यसपछि पञ्चायत ढाल्यौँ र बहुदलीय व्यवस्था आयो, लोकतान्त्रिक गणतन्त्र आयो र त्यो भ्रष्टाचार दरबारबाट सरेर सिंहदरबार छिर्यो र सिंहदरबारबाट अहिले जब निर्वाचन भइसकेपछि निर्वाचन पश्चात नेपाली जनताहरूले चाहिँ आफ्ना प्रतिनिधिहरू पाए र तत्कालीन अवस्थामा सिंहदरबारको चाहिँ सम्पूर्ण सिंहदरबार गाउँ गाउँमा टोल टोलमा गयो भने पक्कै पनि अब सिंहदरबारको भ्रष्टाचार चाहिँ स्थानीय निकाय टोल टोलमा छिर्यो। यसमा हामी मूक दर्शक भएका छौँ। आदरणीय जनसमुदायहरू, यस देशलाई विभिन्न जनताहरूलाई गुलियो लालीपप देखाउँदै विभिन्न आकर्षक नाराहरू दिँदै गए, तर देशका हाम्रा नेताहरूको मती कहिले पनि सुध्रिएन र आज सुध्रेला भोलि सुध्रेला भनेर जनताहरू चाहिँ आशै आशमा बसे, तैपनि जिउका तिउ भए र राष्ट्रिय सहमति राष्ट्रिय सहमति भन्ने कुरा ल्याए। राष्ट्रिय सहमति केवल भयो, वाइडबडीमा राष्ट्र सहमति भएछ, 38 किलो सुनमा सहमति भएछ, खोथरीमा जिफोमा सहमति भएछ, आदि इत्यादि कुरामा सहमति भयो, तर देश र जनताको लागि सहमति भएन। आदरणीय जनसमुदायहरू, दुःख लाग्छ। अहिले भारतले लिपुले कालापानी हाम्रो हो भनेर त्यहाँ चाहिँ भूभाग मिचिरहँदा, यो हाम्रो भक्तपुरभन्दा 3 गुणा ठुलो भूभाग उसले मिचिरहँदा सरकारको तर्फबाट एउटा विज्ञप्ति पनि आएको छैन र कमसेकम एउटा वार्ता टोली गठन गरेर वार्ता टोली समेत पठाउन सकेको छैन। योभन्दा निकम्मा सरकारले चाहिँ जनताहरूलाई आफ्नो भूमि सुरक्षा गर्न नसक्ने र जनताहरूलाई के राहत देला, यो अचम्म लागिरहेछ। यो देश कसरी चलेको छ साथीहरू, तपाईँहरूलाई थाहा छ। यो देश पशुपतिनाथले चलाए कि अथवा स्वयम्भूनाथले चलाए? अब पनि यस भेगमा चुनाव हाम्रो हरिशरण लामिछानेज्यू जुन हाम्रो निर्वाचित चाहिँ उहाँको देहावसानपछि जुन हुन गइरहेको चुनाव छ, हुन त जुङ्गाको लडाइँ होला, सत्ताधारी र विपक्षीको ठुल्ठुलाको होला, उहाँहरूको जीवन मरणको कुरा होला, तर हाम्रो जीवन मरणको कुरा होइन। हामी जनताहरूलाई यति भन्न चाहन्छौँ, खबरदार गर्नुहोस् तपाईँहरू पनि यी ठुला पार्टी बनाउँदालाई खबरदारी गर्नुहोस्। यिनीहरूले पैसाको चलखेल गर्ला भन्छन्, पैसा चलखेल गर्ने कसले? हामी पैसा चलखेल गर्न सक्दैनौँ, हामीसँग त्यो हैसियत पनि छैन, हैसियत यिनीहरूसँग छ। किनभने उनीहरूले आफूलाई उकुस मुकुस लागेका कुरा बोलिरहेका छन्। खबरदार पैसाको चलखेल भनेर यसै स्थानमा हिजो अस्ति मात्रै भयो त्यो पैसा बाँड्न लागेको छ भने लुटेर ल्याउनुहोस्, राष्ट्रियकरण गरौँ भन्छन्, तर कसले पैसा बाँड्छ? तिनीहरूले बाँड्छ, त्यो आफ्नै भएर ओकलेका हुन् र एउटा विकृति छन्। अब यही सडकको कुरा गर्नुहुन्छ भने पनि तपाईँ अहिले भोगेकै कुरा हो। आज ठेक्का लागेको सडक जिउका तिउ छ, यसमा बोल्दैनन्, र अरू खानेपानीको कुराहरू छ, यसमा बोल्दैनन्। एउटा गाउँ गाउँमा किन बोल्नु? गाउँ गाउँमा भ्रष्टाचार, हिजो दरबारको भ्रष्टाचार सिंहदरबार सर्यो, सिंहदरबारको भ्रष्टाचार गाउँमा सर्यो, अब त्यसमै रमाएका छन्, आसेपासेलाई गरेका छन्। तपाईँ हाम्रो कुरा सुन्नेवाला छैनन्। त्यसकारण अब अहिले हुन गइरहेको चुनावमा पनि तपाईँहरूले आफ्नो मतलाई विवेकद्वारा प्रस्तुत गर्नुहोस्, यहाँ कसैको मुलाइजा नगर्नुहोस्। चाहिँ भन्छन् सत्ताधारीले जित्यो भने भोलि मन्त्री हुन्छ, विपक्षीले जित्यो भने पछाडि बसेर चाहिँ ताली पिटी बाहेक केही हुँदैन भन्छन्। तर हामीले जित्यौँ भने राष्ट्र र जनताको बारेमा चाहिँ आवाज बुलन्द गर्छौँ। हिजो पनि गरेका हौँ, आज पनि गरेका हौँ। आदरणीय जनसमुदायहरू, हामी हार्न सक्नु नै सरोकार छैन, तर ठुला दलहरूलाई हामी यति भन्न सक्छौँ, हामी तपाईँहरूलाई ठुला दलहरूलाई भोलि भारी हुन सक्छौँ। त्यसकारण तपाईँहरूले पनि देश र जनताको लागि बाचा मात्रै नगर्नुहोस्, काम गरेर देखाउनुहोस्। त्यसकारण हुन गइरहेको यस निर्वाचनमा पनि यदि तपाईँ हामीले विवेक प्रयोग गर्न नसक्ने हो भने के अर्थ रहन्छ? त्यसकारण यिनीहरूलाई चाहिँ खबरदारी गर्नको लागि पनि, यिनीहरूलाई ठिक ठाउँमा ल्याउनको लागि पनि सबक सिकाउने बेला आइसकेको छ। अहिले यस्तो अवस्थामा पनि यिनीहरूलाई सबक नै सिकाउने हो भने यिनीहरूले झन् हामीमाथि अत्याचार गर्छन्। यिनीहरूले झन् जति गरेको छ त्योभन्दा बढ्ता गर्छन्। तसर्थ नेकपा मालेको चुनाव चिन्ह हँसिया तारामा मतदान गरी यहाँहरूले हाम्रा उम्मेद्वार सुदर्शन लामिछानेलाई विजय गराउनुहुनेछ भन्ने विश्वास लिएको छु र मैले यति बोली र हाम्रा श्रद्धेय महासचिवले देशका समसामयिक राष्ट्रियको बारेमा।